हालेलुया।
परमेश्वरको भविष्य तपाईँको उपस्थितिमा जीवनमा तपाईँले दिनुहुनेछ। हामी यो बोल्दछौँ प्रभु, तपाईँको वचन र तपाईँको प्रतिज्ञा आएको जीवनमा सधैँभरि जसुकै अवस्थामा।
हालेलुया। प्रभु, आजको दिनमा तपाईँ परमेश्वरको उपस्थितिमा जुन प्रतिज्ञाको पत्र उहाँहरूले पढ्नु भएको छ, जसरी घोषणा गर्नुभएको छ, त्यसै मुताबिक उहाँहरूले हस्ताक्षर पनि गर्नुभएको छ। प्रभु, जसरी उहाँहरूले आज बोल्नु भएको छ त्यही अनुसारको जीवन जिउनको लागि तपाईँले सहायता गर्नुहोस्। संसारमा र शरीरमा हुँदाखेरि कतिचोटि तपाईँ परमेश्वरको उपस्थिति नभइदिँदाखेरि दायाँ बायाँ लाग्न सक्ने सम्भावनाहरू हुँदछन्। जीवनमा धेरै कुरामा ढलपल आउन सक्दछ, तर हे परमेश्वर, जब तपाईँ परमेश्वरले आफ्नो हात राख्नुहुन्छ तपाईँको छोराछोरीमाथि, तपाईँको छोराछोरीको जीवनमा कहिल्यै पनि ढलपल आउने छैन, कहिल्यै पनि उहाँहरूको जीवनमा दायाँ बायाँ तलमाथि हुने छैन। एउटा स्थिर जीवन प्रभु तपाईँले दिनुहुँदछ। हे परमेश्वर, तपाईँ परमेश्वरले आजको दिनबाट पवित्र आत्मा यस्तो गर्नुहोस्, तपाईँको यो छोराछोरीलाई प्रभु साँच्चै नै डाँडामा बसालेको सर जस्तै सबैको साममा देख्न सक्ने तपाईँले बनाउनुहोस् प्रभु, तपाईँको महिमा प्रशंसाको लागि। आजको दिनदेखि उसो प्रभु तपाईँको छोरा र तपाईँको छोरी, हालेलुया, पवित्र आत्मा उहाँहरूको जुन कुरा भित्र कुदिराखेको नराम्रो कुराहरू छन् भने पनि प्रभु तपाईँ भस्म गर्ने आगो हुनुहुन्छ प्रभु। त्यो नराम्रो कुरा तपाईँले चाहिँ भस्म गर्नुहोस् र जुन कुरा राम्रो छ, जुन कुरा असल छ, जुन कुरा चाहिँ तपाईँको महिमा प्रशंसा गर्ने खालको छ, त्यसमा जागृति राखिदिनुहोस् प्रभु तपाईँको छोराछोरीको जीवनमा। र साँच्चै नै एउटा अति नै नम्र, अति नै कोमल, अति नै प्रेमिलो तपाईँले जोडी बनाउँदै हुनुहुन्छ प्रभु, धन्यवाद। र तपाईँ परमेश्वरको आत्माले हस्तक्षेप गरिकन सधैँभरि तपाईँको छोराछोरीलाई साँच्चै एउटा नमुना जोडी बनाउन सक्ने पनि कृपा गर्दछौँ। धन्यवाद प्रभु सबै कुराको लागि, येशू प्रभुको नाउँमा।